ल फिफा वर्ल्ड कप पनि लागिसक्यो है। सबैजनालाई अब वर्ल्ड कपको चाहिँ नि शुभकामना होइन। कुन कुन टिम सपोर्ट गर्दै हुनुहुन्छ? तुलसीले कसलाई सपोर्ट गरिरहेछ?
मैले फिफा वर्ल्ड कपलाई।
कुन देश?
म देश अर्का देशलाई किन गर्ने सपोर्ट?
ल म चाहिँ अर्जेन्टिना है। फेरि मेस्सीको अन्तिम होला सायद होइन। ल हामी खाँदैछौँ यहाँ चिकन कोक बिहान बिहान। अब गएर एक घन्टा सुत्ने, गएको जाने, त्यही छ। यो कप फेरि अर्जेन्टिनाले उठाउँछ। नरिसाउनु होला तपाईँहरू। लास्ट टाइम त नि थाहा छ, लास्ट वर्ल्ड कपमा स्ट्याटस र ऊ हानाहान क्या भाइ, स्ट्याटसमा हानाहान साथीहरूसँग क्या। केटाहरूले त मलाई ब्लक गरिदिएर, ब्लक एक दुईजनाले त डिलिटै गरिदिएर अनफ्रेन्ड क्या वर्ल्ड कपभरि। अर्जेन्टिना फर्स्ट गेम हार्यो कि जितो भन त?
म त हेरेँ।
पहिला हेरेनौ? साउदीसँग हारेको हो नि त फर्स्ट गेम। फर्स्ट गेम हालेको मलाई मेरो कान्छा मामाले यार 35 पटक कल गरे क्या जिस्काउनलाई क्या, म उठाएको। ल यो कोक देखेर ठ्याक्कै त्यो वर्ल्ड कपको याद आयो।
नभए आज प्याजको पकौडा बनाएर खानु न, बबाल हुन्छ प्याजको।
ओके ओके।
मसँग केचप छ।
मुखियामाको उकालो चढिसक्यो सेन्दाईको क्या, कस्तो हुस्सी लागेको छ क्या, बादलले बिल्डिङहरू नै छेलेको छ। दामी है, कस्तो दामी। यहीँ सिटी छ, यो चाहिँ गाउँ एरिया। ल जाउँ यार जाउँ। के गर्छौ गएर, नुहाएर सुत्छौ कि यहाँ सुत्छौ?
सोध्ने अनि उठेर नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर अनि हिजो गर्ने।
स्कुल छैन, मस्त छ नि तिमीलाई। हामी स्कुल हुनुलाई टेन्सन हो क्या। बाँचे हाम्रो सँगै घरबार, मरे होला जगतैमा नाम। ल ब्रेक भयो, बुढोले पढाइसक्यो टोइक इङ्ग्लिस। यस्तो हुन्छ लिसनिङ, रिडिङ। आज हाम्रो क्लासको बहिनीहरूले मोमो ल्याउने रे। ल पापान्छे उठाउँदैछ, हामीसँग छैन पैसा, खाने कि नखाने? जय मास मोमो खाने हो यिनीहरूको पैसाले। पैसा भोलि दिन्छु भनेर खाने, पैसा नदिने। पैसा उठाउँदैछ, पैसा पैसा। म फ्रीमा खाने हो मोमो।
दुर्गा दुर्गा।
मोमो चाहिँ कतिखेर आउँछ यहाँ?
भनेको को?
रेशमी हाम्रै साथी हो।
दियो?
अँ दिइसक्यो। 1000 उसलाई 500 फिर्ता हो। यो हो नि त सुदीप डन अन्तमा झुक्यो। पानी पोखेपछि सफा गर्नुपर्छ मेरो भाइ। यहीँ खाने, यहीँ। हामी त मोमो खाने हो, केटाहरू क्यान्टिनतिर जाऊ। अलिगातो गोजाइमास। फुटाइदेऊ ए सर जाऊ। आरिगातो गोजाइमास बहिनीहरूलाई धन्यवाद मोमो पार्टीको लागि। ब्रेक भाग्यो। कस्तो राम्रो प्याकेजिङ रहेछ, कसको रे?
ओहो।
खै अचार?
यत्रो खोल्नै पर्यो, आइहाल्छ नि अब।
नानु बुनु एउटा चम्ची ल्याउ न। खै एउटा यहाँ हालिदेऊ त। यो कुन खालको अचार हो यो? अनि यो चाहिँ
यो त पिरो हो, यो अचार हो के?
ओके।
अचार।
के के हो त? ठिकै आउनु रहेछ है, 500 पनि।
मलाई हो यो। अँ यार, कसको पानी झऱ्यो, म जान्दिनँ, म आफ्नोतिर लागेँ, म आफ्नोतिर लागेँ। यो मेरो हो।
झोल खाने कसरी भन्ने?
ल ल खाइयो है, खाइयो है, इतादाकिमासु है। ल खाइयो मोमो। प्याकेजिङ पनि राम्रो रहेछ है।
झोल ल्याएर कहाँ फाल्ने?
कसले 500 फिर्ता पाइसक्यो उसले?
मैले 500 फिर्ता पाइसकेँ। पैसा दिएन, निकालेर दिन्छु भनेको हो।
हिमालयनको मोमो एकदम मिठो लाग्यो है। असली मोमो पार्टी डिजिटलमा फर्स्ट टाइम मोमो पार्टी गर्ने हामी नै हो इचिनेन्सेमा हो र। कसले गर मोमोको पैसा चाहिँ दिएको छैन, खाइरहेको छु। अब पैसा अर्को महिना ल। सस्तो मात्र होइन, मिठो पनि। अनि यो के भन्छ यसलाई, प्याकेजिङ पनि कति खर्च लाग्यो होला। ल हाम्रो ह्यान्डसम होइन तामाङ, यता चाहिँ नि एतेमको अनुहार बेचेर मेरो पैसा आयो भनेर रिसाइसक्यो।
को रिसाउँछ त्यहाँ? म चाहिँ रिसाउँदैन, म जिन्दगीमा नरिसाउने मान्छे हेर्नु।
ल आज कुन बार हो? सोमबार है।
आज सोमबार हो नि।
सोमबार। ल आइयो, कामपछि गएको, पढियो, मोमो नि खाइयो आज कडा
यो मोमो पनि अस्ति उसले त्यो उसलाई ऊ दाइले होइन के भन्ने त्यो दाइले गाडीमा अघि देखाएको थिएँ मैले।
हो।
कुन दाइ?
कहाँको?
उहाँको दाइ के आमा शिवानीको दाइ।
मोमो मिठो रहेछ।
मोमो पुर्याउन आएको भाइ भन्दै हुनुहुन्थ्यो।
मोमो खाइयो अनि चाहिँ नि यहाँ घाम ताप्दै हो, एकछिन घाम तापौँ। कहाँ गएको हो एतेम? यो त हाम्रो गएको हो त यार डिजिटल। नमरी बाँचे दैवले साँचे। सेन्दाईको गल्ली र सडक यामातो। अहिले भर्खर मेरो छेउबाट गएको मान्छे यामातोमा काम गर्ने मान्छे हो। यामातो भनेको चाहिँ नि सिपिङ कम्पनी, कुरियर कम्पनी। आऊ भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। एतेमको फ्यानहरू हँ। नभुल्नु माया मनभरि छाया यो जुनी तिम्रै भर। मेरो अगाडिको केटो पनि खतरा बनाउँछ भिडियो है। एतेम अफिसियल छ नाम चाहिँ होइन, युट्युबमा टिकटकमा फलो गर्नु होला। हामी यसो प्रयास गर्दैछौँ सेन्दाईमा भिडियो सिडियो बनाउनलाई। भगाई पो लान्छु भन्छ हो साइली, जानु के नजानु। सब्सक्राइब होइन एतेम अफिसियललाई।
भने यसमा हालिदिउँ या मैले यसमा है क्यामेरा यहाँ
हुन्छ, पैसा छ 360मा।
हुन्छ क्या है? के
यता पनि छ है हाम्रो हिरो।
हुन्छ है? यहाँ हाल्नु भइहाल्छ है।
अस्ति एउटा बङ्गालीको भिडियो हालेको थियो नि, त्यसलाई कम्पनीमा काम गर्छ अरे, त्यहाँ कम्पनीमा नेपाली नि काम गर्छ अरे क्या, जिस्काउँदै थियो अरे। मलाई नेपाली केटी मनपर्छ भन्थ्यो नि त बङ्गालीले,
त्यहाँ त बङ्गाली पागल चोरहरूलाई त बङ्गालीलाई मरिहाल्नु मन परिहाल्छ।
किन चोर भने
योभन्दा पहिला बङ्गालीले अनि नेपाली मारे हो कि के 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 गरे होइन।
हो र?
नेपाली केटीहरू पनि त्यस्तै हो कि बङ्गाली भनेको हुरुक्कै हुन्छ, मर्छन्, थाहा लागेपछि त्यस्तो हुँदैन केटीहरू।
सबै त्यस्तो हुँदैन,
सबै त्यस्तो हुँदैन, तर बङ्गालीहरू प्रायः जस्तो मन भन्ने पनि हुँदैन। यो विदेश भनेको मन भन्ने हुँदैन यो विदेशहरू।
माया त माया हो नि, मलाई छोडिदेऊ न।
माया त माया हो नि, त्यो अगाडि चाहिँ माया, अगाडि चाहिँ माया, पछि चाहिँ माया हुन्छ नि। योभन्दा एक वर्ष अगाडि पहिले
त्यो त नेपालीले पनि बङ्गाली मारेको होला नि।
छैन त्यस्तो रेकर्ड मैले सुनेको।
छैन?
ओ त्यस्तै हुन्छ कि मान्छेहरू खेर।
आफूले गर्लफ्रेन्ड बनाउन सक्दैन अनि बङ्गालीले गर्लफ्रेन्ड नेपाली बनाउँदा रिसाएको।
त्यस्तो होइन, त्यस्तो चाहिँ मेरो वाल स्याल छ, त्यस्तो गर्लफ्रेन्ड हो।
अहिले त अहिलेसम्म त छैन भन्दै थियो।
मैले नचाहेर मात्र हो नि।
म चाहिँ बिहे गरेको मान्छे हो नि फेरि।
वाल स्याल छ है, त्यो त नहाल्नु।
छनु चाहिँ छ अरे, गर्लफ्रेन्ड चाहिँ छ अरे, तर उसको चाहिँ छैन अरे।
यो सबै जान्छ नि, तिमीले काट भनेर काटिन्छ। टिकटकमा चाहिँ जाँदैन, युट्युबमा जान्छ। जानु कि नजानु, गाई भने सानो दुध दिन्छ नानो। खानु रमाइलो छ जापान जिन्दगी, व्यस्तता होइन, आफ्नो व्यस्तता, आफ्नो काम, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जहाँ पनि त्यही हो, नेपालमा पनि त्यही हो। के अरे?
टायर कतिको बल्यो भनेर चेक गरेको कि।
बवाल छ बलियो,
सकिँदैछ।
यसो भिजाएर हुन्छ
नयाँ हालेको छ अनि पैसा बिना दिनु परेछ भनेर च्यात्नु खोज्दैछ।
कहाँ घिसारेको कि?
एक वर्ष कप त जति चलायो गएको।
मलाई नदिने यो साइकल,
उहाँ उहाँ।
दुई मान दिन्छु, दुई मान।
चार मान त मेरो ब्रेकमै आउन, चार मान चाहिँ ब्रेकमै आउन, हाइड्रोलिक हो नि त।
दुई मान हाल्यो, 2 रुपियाँ पनि दिन्न।
भोलि पर्सि केटालाई छोडेर राख्नु हुन्छ के अरे, अर्कोले भाइ यत्रो बसिदियो
को अर्को चाहिँ
सुशीलले।
चिनेकै मान्छे हो? खादान पढ्ने म अस्ति त्यो आएको थियो नि घुम्नलाई, त्यही हो सम्धि। जुनेली रातमा मनको बतासमा तिमीलाई सम्झिँदैछु मायालु, हातमा छ गिटार अनि साथमा याद तिम्रो, कल्पिने दिनहरू गन्दैछु तिमी बिनाको यो जीवन बेरङ्ग हो। टुटाया
लसुन कहाँ छ लसुन?
लसुन यता छ अगाडि।
कता छ? लसुन लानु पर्यो।
हामी निस्किनु पर्छ त्यसो भए।
पर्दैन।
लसुन यहीँ छ, यहाँ अगाडि। उयही त हो लसुन। उता अगाडि छ।
तर यहाँ
यहाँ पौडी खेल्न पाइँदैन।
तर ठाउँ त बबाल रहेछ यार।
तिम्रो रुमबाट धेरै टाढा पनि होइन नि, होइन? दामी झर्ना रहेछ यहाँ। ओहो, यो मुखायामा त हो, यसको पारिपट्टि मेरो हो, यो जङ्गलको उतापट्टि। यहाँ भालु हो कि छ कि छैन होला यार। कस्तो दामी रहेछ यार यो झर्ना त। ल एकछिन घाम तापौँ। मुखैआमाको डाँडो। ल यहाँ आएको थियौ त तिमी,
छैन।
कस्तो लाग्यो त? है
यहाँबाट सिधै जाउँ कि अहिले साइकलमा यताबाट सिधै पुग्छ कि अब सेन्डे क्यासलतिर है?
हुन्छ, केसल त कहाँ पुग्छ,
पुग्छ होला यहाँबाट।
पुग्नु त पुग्छ, त्यही बाटो हो। यहाँबाट एउटा खादानको पुल आउँछ। झर्ना चाहिँ बवालै छ है, पौडी खेलेर त्यतापट्टि जानु मन लाग्यो।
खेल्न दिन्न भनेर डुब्छ भनेर हो क्या। गहिरो छ नि तर यो अनि।
गइरहेछ नि। प्योर नेपाली दालमोट रहेछ त्यो त। कति धेरै यार।
कति चौचौ खानु भनेर मैले यो लिएर आएको र। कहिले कहिले नयाँ नयाँ टेस्ट गर्नुपर्छ नि।
त्यो डिजिटलको ग्राउन्डमा चाहिँ यस्तो खानु मजा हुन्छ क्या। तिम्रो अहिले फोटो खिचिदिन्छु म, खतरा खतरा।
यहाँ।
दामी खाजा भयो यार यो।
ए अँ होला यार।
कस्तो लाग्यो यो एरिया?
डेन्जर अनि।
फोटोसुट पनि बवाल बवाल भयो होइन? गजब छ ल, गजब। ऐ खोलामा आइयो होइन, कोक सोक खाइयो, दालमोट खाइयो, जस फोटोसोटो हानिदिएँ मैले केटाको, मजाले दामी आयो फोटो। निन्द्रा लागेर झ्याप भइसक्यो, अब रुम जाने सुत्ने हो। डाँडा पारीको थम्बनेल। बाई बाई सबैलाई।